सिस्नु पानी नपुगेको लबस्ता र आइमै।
Hello everyone, welcome back to my YouTube channel. के हुँदैछ साथीहरूको हलचल, कस्तो हुँदैछ? सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि मैले तपाईँहरूमाझ अर्को नयाँ भाइरल भिडियोको फनी फनी कमेन्ट लिएर रियाक्सन गर्न आइसकेको छु। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त। भने ढिला नगरी म रियाक्सनतर्फ लाग्नेछु। Let's go guys, ढिला नगरिकन आजको फनी फनी भिडियो र फनी फनी कमेन्टहरू हेर्नलाई र रियाक्सन गर्नलाई म तयार भइसकेको छु। आजको भिडियो रहेको रहेछ TikTok versus Instagram who has the fantastic comment भन्ने होला। फनी फनी कमेन्टहरूले चाहिँ हेरिदिउँ है त।
यो हो पोका देखाएर भाइरल हुने टिकटक भिडियो, अनि यो हो पोका उफारेर भाइरल हुने इन्स्टाग्रामको भिडियो। दुवैमा बराबरीको छाडापन देख्न पाइन्छ, तर कमेन्ट
जस पक्कै पनि मलाई आज लागिसक्यो ओभर दामी दामी भिडियो पनि ओभर खतरा नै रहेछ जस्तो लाग्यो मलाई। यस्तै यो सर्टहरू हेर्दाखेरि नै, इन्ट्रोहरू हेर्दाखेरि नै कमेन्टहरूको त कुरै नगरौँ होइन, कस्तो दामी नै होला लाग्यो त्यो है त।
चाहिँ बराबरी खालको छन् कि छैनन् त? आज यो भिडियोमा टिकटकमा आउने कमेन्ट्स र इन्स्टाग्राममा आउने कमेन्टहरू पढेर थाहा पाउनेछौँ। र टिकटकको कमेन्ट्स फन्नी एन्ड स्याभेज छ कि इन्स्टाग्रामको, कसले जित्ला त? कमेन्ट्स गर्नु होला है त। सो let's go, सुरुवात टिकटक भिडियोबाट नै गरिदिउँ है त। ल यति गरेपछि केटीहरूको कमेन्ट्सको बर्सात। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
भने आऊ हेर छामी गर छाम्दियो ए ल छाम्दियो बिचना के हो, आलुको बोरा सोरा छैन के हो?
ओके कमेन्ट्स पढौँ है त। हेरेर नै थाहा भयो किन छाम्नु।
प्यारी समझ गई।
ओहो, बिहानको समयमा परे जस्तो छ।
रकेट लन्च हुन आँट्यो।
होइन, मलाई 100% विश्वास छ, शङ्का यति पनि छैन। अनि छामेर नै थाहा हुने हो।
तेरे पास कोई और रास्ता है?
ओरिजिनल नै हो भने अभागी रहेछौ भाइ तिमी। रिप्लाई हेर्नु हो नि, कोही पाउँदैन। जिएफले के भन्छन्? भन्छन्
दामी दामी।
यता दाजु रक्ट सर्प सक। भिडियो हेर्नुहोस् है त।
दुःख त गर्नै पर्छ यार, पसिना त बगाउनै पर्छ। हातमा ठेला र पैतलाको छाला
जे डर नलाग्ने रहेछ सर्वदेखि।
त गर्नै।
तो चलिए शुरू करते हैं।
गडेउला फालेको जस्तो पो गर्छन् त ब्रोले। ले स्नेक चिनेन क्या मलाई?
निच्छा
ब्रो बी लाइक या त्यस्ता नाथे स्नेक। स्नेक बी लाइक
गजब बेइज्जती है।
हैट ब्रो, म आफ्नै सर्प त यति मजाले समाउँदिन।
दुःख त गर्नै पर्छ यार, पसिना
ब्रो यो सर्प हो, डोरी होइन। ओहो, राजेश पायल राई जस्तो देखिएपछि गीतको फरमाइस पनि आयो।
यस आजभोलि भर्खर भर्खर भएर जस्तो लाग्यो। बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म। अब थाहा भइहाल्यो नि। हेलो भाइ, राजपालको एउटा दर्शन भन्ने गीत गाउनु पर्यो है भाइ। अरे
दर्शन।
दामी छ।
ओके कमेन्ट्स पढौँ है त। राजेश पायल राई, राक्षस पाइल्स राई। होइन, यस्तो राम्रो कलालाई पुलमुनि गाडेर संरक्षण गरौँ है। मरेर जाँदा यो भोइस मलाई छाडिदिनु ल दाजु। म एक कुनामा भक्कानिएर रुँदैछु।
बाँचियो कसरी।
ठिक छ भाइ, राजपाल राईको।
बल्ल बल्ल भेट भो इकु इकु। त्यसका बाजे बल्ल बल्ल सास फेरियो। 19-20 को फरक त हो।
जस यो टिकटकको भाइरल भिडियोहरूमा फनी फनी कमेन्टहरू पढ्नु अनि सुन्नु हेर्नु चाहिँ अब्बर रमाइलो हुन्छ क्या। को कसले कस्तो कमेन्ट गर्यो, कसले के गर्यो भनेर जस रमाइलो छ अहिले त।
भोइस त ठिकै छ राक्षस पाइल्स राईको गाइज, बट इन्स्टाग्रामको यो नानीको भोइस सुन्नुभयो भने बेहोस हुन्छ। बट पहिला यो रोटी त हेर्नुहोस् है, यो कस्तो खालको रोटी हो यार गाइज। पहिला भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
पत्रे रोटी होला। के भन्ने हो, रोटीको डिजाइन यस्तो छ त के भन्नु।
अबि मलाई के याद आयो आयो यो चिज देखेर।
पत्रे।
अबि लाज लाग्यो रोटी देखेर, आफ्नै रोटीको याद आयो सायद।
त्यत्तिकै त्यसको नाम रोटी राखेको होइन रहेछ, सेम हुँदो रहेछ नि त।
होला होला, कति कुरा जानेको यार।
ओहो मेरै हो क्या हो? हजुरको पनि हेरौँ न। रोटी राम्रो भएछ, कलर अलि मिलेन।
कलर चाहिँ कस्तो हालिदिनु पर्ने हो?
यो रोटी कसरी खाने हो? पहिलो पटक देखेँ मैले त। रिप्लाई हेर्नु न, खाने होइन चाट्नी हो। अब पालो इन्स्टाग्राम कमेन्ट्सको है त।
बवाल यार।
पहिला त यो नानीको पारा हेरौँ अनि कमेन्ट्स पढौँला।
ल हेर्दै त यसो।
मिन्स हुँदा कन्डम लाएर सेक्स गर्छु भन्ने जमाना आयो महोदय, तर महिलाको लागि निशुल्क प्याड किनिदिन्छु भन्ने जमाना कहिले आएन।
Wait for comments. के यत्रो बच्चा बुढाबुढीहरू के हो यार?
आम्बो, कमेन्ट्स पढौँ है त। नानीको हेड चाहिँ ननस्टप सेक हुँदो रहेछ। फेरि तिम्रो मुड स्विङ्स भएछ।
अलिक रक स्टाइलको होला।
दाइ तपाईँको चाकमा चुर्ना परेको छ हो? बहिनी भिसको चार्जमा हो?
मिन्स हुँदा कन्डम लाएर सेक्स गर्छु भन्ने जमाना आयो महोदय।
त्यही त, तिम्रो बुबाले नि युज गरेको भए आज यो दिन देख्न पर्थेन।
त्यही हो।
ओहो, यहाँ जे गर्दा पनि भएको छ, हेरिदिने जति नि छन् कमेन्ट्स पढिदिने हामी छँदैछौँ होइन त?
राम राम यार। आऊ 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 मेरो दुनियाँमा एक्लै छ। के हो के हो आज भने है आमा, यो चाहिँ तिमी आउँछौ भने आऊ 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 मेरो प्रेमको गङ्गा बेग्लै छ। मान्छे जे पनि गरिदिने है, अब भाइरलै हुनुको लागि होला त्यो पनि। अब कमेन्टहरूले गाली गर्छ, यस्तो भन्छ, फल्ना ढिस्काले यस्तो भन्छ भन्ने पनि छैन है। जे जे बनाए त्यही बनाए पोस्ट गरिदियो है। जीवनको दर्पण छाया आमा के हो यार, मुडमा हो कि
तो चलिए शुरू करते हैं।
थुक्क मुजी
के हो?
पुतली देखाउन खोजेको तर अलि एङ्गल मिलेन।
भन्दैछु।
कति टेन्सन भयो।
भयो, डुबेर मर्नु छैन मलाई, आउँदिन।
किस कलर की चड्डी पहने हो? बता दो ना।
मैं नहीं बताऊंगा।
नाइस यार, एडिटिङ पनि दामी छ।
चिलाएको भए मलाई फलो गर्नु है। सिस्नु पानी नपुगेको लबस्ता र आइमै।
ल
लु नानीको कुरा पनि सुनिदिउँ, साह्रै भएछ, अनि कमेन्ट्सतिर जाउँला।
नानीको कुरा सुनियो भने त ल।
तिमीलाई पब्जी खेल्ने केटी नै चाहियो हो र म जस्तै फ्री फायर खेल्ने केटी भए हुन्न र? तिमीलाई गेममा गएपछि स्क्वाडै ढाल्ने केटी चाहियो हो र म जस्तै किल पनि गर्न नसक्ने केटी भए हुन्न र? तिमीलाई पुरो केटी नै चाहियो हो र म जस्तो नोबडी भए हुन्न र? तिमीलाई गेममा टपअप गर्ने केटी नै चाहियो हो र म जस्तो टपअप नगर्ने केटी भए हुन्न र?
आयो
तिमीलाई गेम खेल्ने राम्री राम्री केटी चाहियो हो र म जस्तो नराम्री भए हुन्न र?
अभी बदत है भाई, अभी बदत है।
म के भन्दिनँ है, हेरेर हाँस्नु बस।
तो चलिए शुरू करते हैं।
भात लौ। हजुरको इन्स्टा एकाउन्ट डिलिट गरे हुन्न र?
म जस्तो फ्री फायर खेल्ने केटी भए हुन्न र?
ओफ कति हाँस्नु यार,
हुन्न र? हुन्न र? हुन्न र? हुन्न र?
हुन्न जाति, ठ्याक्कै गुला जस्तो स्वर।
म जस्तो नराम्री भए हुन्न र?
सबलाई रिस उठेछ क्या मेरो भोइस सुनेर।
घाँस काट्न आएको होस्, घाँस काटेर घर लैजा, बढी नबोल।
आयो ए सबै एङ्ग्रीमा छ त हौ।
यो भिडियो हेरेपछि डराउन पर्ने हो कि के हो केटा हो, हेर्नुहोस् है त।
धेरै छोरी मान्छे जस्तो यताको कुरा उता, उताको कुरा यता नलगा नि भाइ। एउटा हातले ताली पो बज्दैन त तेरो गाला त मजाले बज्छ नि फेरि, बुझिस् भाइ?
दामी छ त यार, आम्मामा, कडा कडा।
कडा आयो त, कमेन्ट्स पढौँ है त। अबदेखि लगाउँदिनँ, सरी दिदी। डर लागेर सुत्न पनि सकेन यसको कुराले।
एउटा हातले ताली पो बज्दैन त तेरो गाला त मजाले बज्छ नि फेरि,
चाक पनि बच्छ एउटा हातले। रिप्लाई हेर्नु न, आजकल एउटा हात पनि चाहिँदैन हौ।
हजुरहरूले त
जा बरु दुईटा हातले ताली पड्का बाटोमा। दिदी भयो प्लिज, त्यसको तर्फबाट म सरी भन्छु।
एडिटिङ चाहिँ मलाई खतरा लाग्यो यार, जे भने
तेरो गाला त मजाले बज्छ नि फेरि, बुझिस् भाइ?
तेरो गाला त मजाले बज्छ नि भनेको पुरै।
हल्ला नगर, पहिला टी सर्ट चेन्ज गर।
अब ल फाइनली गाइस, हामीले आजको भिडियो पनि हेरेर सक्यौँ र मैले पनि हल्का रियाक्सन पनि दिएर हाँस पनि अब दामी भिडियो, जेस रमाइलो भयो, जेस के भन्ने खै आजभोलि भिडियोहरू पनि अब फनी फनी कमेन्टहरू त्यस्तै कुरै नगरौँ, झन् फनी भएर हेर्न पाइन्छ है, रमाइलो हुन्छ भिडियो बनाउनु त्यस्तै हो। अनि गाली गर्ने अनि फेरि यताउता भन्ने कमेन्टहरू पनि त्यस्तै हो, जेस रमाइलो छ, सबैजना रमाइलोकै लागि होला, भाइरल हुनेकै लागि होला।
आजको भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै फेरि पनि म तपाईँहरू माझ यस्तो रमाइलो भिडियोहरू लिएर आउनेछु चाँडै नै है त।